जय मसीह सबैलाई। सधैँ झैँ आज पनि म उपस्थित भएको छु र तपाईहरुको माझमा जीवित वचन ल्याएर उपस्थित भएको छु। साँच्चै नै प्रियजनहरू, तपाईँ र ममा परमेश्वर पिताका सन्तानमा हुनुपर्ने गुणहरूको विषयमा म आज तपाईहरुको माझमा छलफल गर्न गइरहेको छु। साँच्चै नै तपाईहरुले हेर्नुहुनेछ, मनन गर्नुहुनेछ भन्ने म विशेष आशाका साथ तपाईहरुको माझमा म जीवित वचन पस्किने कोसिस गरिरहेको छु। साँच्चै नै तपाईँ र ममा हुनुपर्ने गुणहरूको विषयमा हामी परमेश्वर पिताका सन्तान हौँ भन्ने विषयमा मैले गएको हप्ता तपाईहरुको माझमा प्रचार गरेको थिएँ भने आज सन्तानमा हुनुपर्ने गुणहरू के के हो त? साँच्चै नै शारीरिक आमा बुवासँग हाम्रो डिएनए म्याच हुँदछ, हाम्रो ब्लड ग्रुपहरू म्याच हुँदछ भने आत्मिक पितासँग हाम्रो के त? हाम्रो चाल चलनहरू, हाम्रो आचरणहरू, हाम्रो बोली स्वभावहरू मिल्नु आवश्यक छ भन्ने म ठान्दछु। तपाईहरूको बीचमा म आजको जीवित वचन ल्याएर आएको छु र आज तपाईँ र ममा हुनुपर्ने आवश्यक सामग्रीहरू के के रहेछ भन्ने कुरो म स्पष्ट रूपमा तपाईँहरूलाई एउटा छोटो उदाहरण दिनेछु। साँच्चै नै तपाईँ र म आजको दिनलाई यो उदाहरणलाई सुनेर हामी बदलिने कोसिस गर्नेछौँ, हामी आफ्नो जीवनलाई परिवर्तन गर्न खोज्नेछौँ। साँच्चै नै परमेश्वर पिताको सन्तानमा हुनुपर्ने गुणहरू आफ्नो जीवनमा राख्नेछौँ प्रियजनहरू। जसरी संसारमा शारीरिक बुवा आमासँग डिएनए र शारीरिक ब्लड ग्रुप मिल्दछ भने साँच्चै नै हामी त आत्मिक पितासँग किन मिल्दैन भन्ने कुरो हामी स्पष्ट जान्दछौँ। साँच्चै नै हामीमा प्रभु येशूले जे गर्नुभयो त्यो हामीले नगरे तापनि यदि हामीमा उहाँको आचरण, उहाँको हाम्रो बोली स्वभावहरू, उहाँले देखाउनु भएको धैर्यता हामीले देखाउन सक्दछौँ प्रियजनहरू। त्यो विषयमा म तपाईहरूको माझमा छोटो उदाहरण भन्नेछु। साँच्चै नै एउटा मण्डलीबाट दुईवटा प्रचारक हुँदछन्। दुईवटा प्रचारकहरू त्यो मण्डलीबाट निस्किँदछन्। त्यहाँ निस्केर गएपछि एउटा प्रचारक एक साइड लाग्दछ भने अर्को प्रचारक अर्को साइडतिर लाग्दछ प्रियजनहरू। जब प्रचारकले एउटा पास्टरले प्रचारकहरूलाई पठाएको अवस्थामा ती दुईटैले के गर्दैछन् त भन्ने कुरो पास्टरले त्यहाँ खोज्न जाँदछन् र भने त्यहाँ एउटा प्रचारकले आफ्नो ठुलो मण्डली बनाएका हुँदछन्। त्यो मण्डलीमा हजारौँ मान्छेहरू आउँदछन्, सेवा सङ्गति चल्दछ प्रियजनहरू। फेरि त्यहाँ गएर प्रियजनहरू र त्यो पास्टरले हेर्नुहुन्छ, सोध्नुहुन्छ, तपाईँले येशूलाई चिन्नुभएका छ? र उहाँले भन्नुभयो, येशूलाई चिनेका छौँ, साँच्ची नै येशू स्वर्गमा हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। उहाँले भन्नुभयो येशूको विषयमा फेरि त्यसै मण्डलीको अर्कोलाई सोध्नुभयो, येशू त थाहा छैन हामीलाई, पास्टर बा चाहिँ थाहा छ, हाम्रो पास्टर बा एकदम राम्रो हुनुहुन्छ, राम्रो वचन प्रचार गर्नुहुन्छ भनेर भन्दछ अर्को विश्वासीले भने। त्यसै गरी त्यो ठाउँबाट निस्किनुहुन्छ त्यो पास्टर अनि अर्को प्रचारकको ठाउँमा जानुहुन्छ। अर्को प्रचारकको ठाउँमा जाँदा एउटा प्रचारक सानो झुप्रोमा बसिरहेको हुनुहुन्छ। उहाँ दिनभरि प्रचार गर्नुहुन्थ्यो र साँझ बिहान खाना पकाएर खाने एउटा सानो फाटो घरमा बसिराख्नु भएको थियो भने त्यहाँ गएर त्यहाँ अरू कोही त त्यहाँ मण्डली न त सेवकाई नै भेटाउनु भयो प्रियजनहरू। केवल उहाँले के भेटाउनु भयो त? एक्लै प्रचारक मात्र भेटाउनु भयो। फेरि त्यहाँ गएर एउटा छिमेकी सानो बालिकालाई सोध्नुभयो, बाबु तिमीले येशूको बारेमा सुनेकी छौ? उहाँले भन्नुभयो, मैले देखेकी पनि छु येशूलाई, मैले सुनेको मात्र होइन देखेकी छु, उहाँ हाम्रै गाउँमा बस्नुहुन्छ। साँच्चै नै प्रियजनहरू, को हो भनेर उहाँले सोद्धा त उहाँ एउटा प्रचारकलाई के त त्यो सानी बालिकाले येशू उहाँ नै हुनुहुन्छ, उहाँ बस्नुहुन्छ यहाँ, उहाँ किन भनेर भन्दा त हामी बुझ्न सक्दछौँ कि एउटा धेरै विश्वासी, हजारौँ विश्वासी भएको मण्डलीमा पास्टरको त्यो आचरण थिएन प्रियजनहरू। जब त्यो प्रचारकको त्यस्तो आचरण थिएन, उहाँ त प्रचारकबाट पास्टर बनिसक्नु भएको थियो भने उहाँलाई मण्डलीले पास्टर बन्नलाई होइन प्रियजनहरू, प्रचारक बन्नलाई पठाएको थियो भने त्यहाँ अर्को ठाउँमा उहाँ जानुहुन्छ, अर्को प्रचारक ठाउँ जानुहुन्छ भने उहाँ प्रचारकलाई भेट्नुहुन्छ र कि त्यो छिमेकी बहिनीलाई सोद्धा तिमीले येशूलाई चिनेकी छौ भन्दा उहाँले भन्नुहुन्छ येशू त हाम्रै गाउँमा बस्नुहुन्छ भनेर। हेर्नुहोस्, त्यो दुईटा प्रचारकको जीवनबाट तपाईँले र मैले बुझ्न सक्दछौँ। साँच्चै नै प्रियजनहरू, त्यो दुईटा प्रचारकको हृदयबाट हामी बुझ्न सक्दछौँ। उहाँले जो गाउँमा येशू नै भनेर एउटा प्रचारकलाई सम्बोधन गर्थे भने त्यो साँच्ची नै परमेश्वर पिता प्रभु येशूको सन्तानमा हुनुपर्ने गुण त्यो प्रचारकमा थियो। साँच्ची नै अर्को प्रचारकमा के थियो भने उहाँले केवल मण्डली बनाउनु भएको थियो, हजारौँ मान्छे खेड्नु भएको थियो। र उहाँको आजको दिनमा तपाईँ र ममा कस्तो छ भन्ने कुरो हामी स्पष्ट बुझ्न सक्छौँ। साँच्चै नै प्रियजनहरू, तपाईँ र म आजको दिनलाई हरेक किसिमको आचरणले होइन प्रियजनहरू, हामीमा येशूको गुणहरू झल्किनु पर्दछ, हामीमा येशूको परिवर्तनशील जीवन हुनुपर्दछ, येशूले गर्नुभएका कार्यहरू हामीमा देखिनु पर्दछ प्रियजनहरू। साँच्ची नै तपाईँ र म अहिले गरिरहेका छौँ कि छैनौँ भन्ने कुरो आजको वचनमा म वचनको हेर्न जानेछु। बाइबलीय शब्दहरू आजको वचन म तपाईँहरूको माझमा पस्किरहँदा तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू र जान्नुपर्ने कुराहरू यही नै हो प्रियजनहरू। साँच्चै नै तपाईँ र म आजसम्म के गर्दैछौँ त? साँच्चै नै हामीमा पनि त्यो गुण देखा परिरहेको छ कि जो मण्डली मात्र बनाउने काम भइरहेको छ, कि हामीमा येशूको सन्तान भएर येशूको आचरण हामीमा छ कि छैन भन्ने कुरो स्पष्ट बुझ्न आवश्यक छ प्रियजनहरू। साँच्चै नै तपाईँ र म आजको दिनसम्म के गरिरहेका छौँ त, कस्तो अवस्थामा छौँ भन्ने कुरो हामी आजको वचनद्वारा बुझ्नेछौँ र हामी यदि छैनौँ भने परिवर्तन हुनेछौँ भन्ने कुरो म विशेष रूपमा तपाईँहरूको माझमा म जीवित वचनलाई हेर्न जानेछु। म तपाईँहरूको माझमा जीवित वचन गलातीको पुस्तक 5 अध्यायको 24 पदलाई हेर्नेछु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा सरसरी पढेर सुनाइदिनेछु। तर तिनीहरू जो ख्रीष्ट येशूमा हुन् र तिनीहरू पापमय स्वभावलाई त्यसको वासना र त्यसका लालसीहरू क्रुसमा टाँगिदिएका छन्। साँच्चै नै प्रियजनहरू, जब प्रभुले भन्नुभएको छ यो जीवित वचन बाइबलमा, म फेरि पनि तपाईँहरूको सामु पढेर सुनाइदिनेछु। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् र तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसीलाई क्रुसमा टाँगिदिएका छन्। साँच्चै तपाईँ र मैले जीवित वचनको विषयमा सुनिरहँदा हामी परमेश्वरको सन्तान हो भने हामीले पनि त्यो हाम्रो पापमय स्वभाव, हाम्रो आचरणहरूलाई, नराम्रो कुराहरूलाई क्रुसमा टाँगेर सही कुरालाई हामीले अपनाउनु आवश्यक छ प्रियजनहरू। साँच्चै नै तपाईँ र म अहिले कुन अवस्थामा गुज्रिरहेका छौँ? के हाम्रो पापमय स्वभावलाई, लालचपन र पिए पक्कड विभिन्न किसिमका नराम्रा आदतहरूलाई हामीले छोडेर के प्रभुको राज्यमा हामीले अगाडि बढिरहेका छौँ त भन्ने विषयमा तपाईँ र मैले जान्न आवश्यक छ। जसरी गलातीको पुस्तक 5 अध्यायको 24 पदले भने जस्तै साँच्चै नै तपाईँ र मैले ती कुराहरू जबसम्म छोड्न सक्दैनौँ तबसम्म परमेश्वर पिताको सन्तान हुन सक्दैनौँ प्रियजनहरू। साँच्चै नै तपाईँ र मैले छोड्न एकदमै आवश्यक छ। त्यसै गरी पहिलो कोरिन्थी 1 अध्यायको 3 पदले पनि भन्दछ, म तपाईँहरूको माझमा पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई शान्ति र अनुग्रह र शान्ति भन्दछ। साँच्चै नै प्रियजनहरू, तपाईँ र ममा परमेश्वरको पिताको अनुग्रह र शान्ति हुन आवश्यक छ। साँच्चै नै हामी प्रभु भन्दछौँ, परमेश्वर भन्दछौँ, हामीमा उहाँको अनुग्रह र शान्ति छैन भने हामी केही कामका हुँदैनौँ। हामी उहाँको सन्तान हौँ भनेर पनि हामीले भनेको कुरा केही पनि आवश्यक छैन प्रियजनहरू। त्यसै गरी म तपाईँहरूको माझमा दोस्रो कोरिन्थी 5 अध्यायको 17 र 20 पदलाई हेर्न चाहन्छु। यहाँ यसरी लेखिएको, म तपाईँहरूको माझमा पढेर सुनाइदिनेछु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो र पुरानो बितेर गएको छ, हेर नयाँ आएको छ। साँच्चै नै प्रियजनहरू, कतिपय मानिसहरू म परमेश्वर पिताको सन्तान हुँ भनेर घमण्ड गरिरहेका हुन्छन्। हामी जन्मिँदै क्रिश्चियन हुँ, मेरो बाजे क्रिश्चियन, मेरो बुवा क्रिश्चियन र म पनि क्रिश्चियन नै हो भनेर कतिपय मानिसहरू घमण्ड गर्दछन् भने त्यो हिसाबले कहिले पनि हामी परमेश्वरको सन्तान हुन सक्दैनौँ।
घमण्ड भन्नुभन्दा नि गर्व गर्नु आवश्यक छ प्रभु येशूमा। मैले प्रभु येशूलाई पाएको छु, म परमेश्वर पिताको सन्तान हुने अधिकार पाएको छु भनेर परमेश्वरमा हामीले गर्व गर्नु आवश्यक छ। साँच्ची नै हामी यो 20 पदलाई पनि हेर्दछौँ भने यहाँ यसो लेखेको छ, यसकारण हामी ख्रीष्टका राजदूत हौँ र परमेश्वरले हामीलाई उहाँद्वारा बनाउनु भयो। यसकारण हामी ख्रीष्टका राजदूत हौँ र परमेश्वरले हामीलाई द्वारा अनुरोध गरिरहनु भएको छ र ख्रीष्टकै पक्षमा तिमीहरूलाई बिन्ती गर्दछौँ, किनकि तिमीहरू परमेश्वरका मिलापमा आओ। साँच्ची नै यहाँ स्पष्ट रूपमा 20 पदले भन्दछ प्रियजनहरू, र यहाँ यसरी लेखेको छ, फेरि पनि म तपाईँहरूको माझमा पढ्नेछु। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। साँच्ची नै परमेश्वरको राज्यमा हामीले मिलापमा आउनु आवश्यक छ भन्दछ प्रियजनहरू। जब तपाईँ र म मिलापको सङ्गतिमा छौँ, मिलापमा हामीहरू छौँ भने प्रियजनहरू, तपाईँ र मैले बुझ्नुपर्ने आवश्यक कुराहरू यही हो कि हामी परमप्रभु परमेश्वरको राज्यमा मेलमिलापमा छौँ कि छैनौँ भन्ने कुरो स्पष्ट जान्न आवश्यक छ प्रियजनहरू। त्यसै गरी म तपाईँहरूको माझमा एफिसी 2:13 पदलाई पनि हेर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, म तपाईँहरूको माझमा पढेर सुनाइदिनेछु। एफिसी 2:13 पद, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले तिमीलाई नजिक भएका छौ, रगतले नजिक भएका छौ। साँच्चै नै प्रियजनहरू, एफिसी 2:13 पदले भने जस्तै प्रियजनहरू कि हामी पहिले प्रभुलाई नचिनिन्जेल, परमेश्वर पिताका सन्तान नहुन्जेल के त हामी प्रभुदेखि टाढा थियौँ, प्रभुलाई बुझेका थिएनौँ। अहिले हामीले के त प्रभुको जस्तो आचरण बनाउन आवश्यक छ, प्रभुको जस्तो हामीमा गुणहरू झल्किन आवश्यक छ। परमेश्वर पिताका सन्तान भएपछि हामी परमेश्वर पिताको अघि पछि हामी हिँड्न चाहन्छौँ भने तपाईँ र मैले आफ्नो आचरण पनि प्रियजनहरू साँच्ची नै परमेश्वर पिताको जस्तो बनाउन आवश्यक छ। साँच्ची नै प्रियजनहरू, तपाईँ र म अहिलेको अवस्थामा जेसुकै भए तापनि हामी तपाईँको माझमा, म तपाईँहरूको माझमा फिलिप्पी 2:5 र 15 पदलाई पढ्नेछु र तपाईँहरूले सुन्नुहुनेछ भन्ने म विशेषता आशा राख्दछु। यहाँ यसो लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। साँच्चै नै प्रियजनहरू, मैले तपाईँहरूलाई भनिराख्दा परमेश्वरको सन्तान भएको कारणले हामीमा प्रभुको गुणहरू देखिनु पर्छ भन्ने कुरो बाइबलले पनि स्पष्ट गरेको छ। तपाईँमा 5ले के भन्दछ भने एफिसी फिलिप्पी 2:5 पदले भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। साँच्चै नै प्रियजनहरू, तपाईँ र ममा अहिले ख्रीष्ट येशूमा भएको मन छ कि छैन? प्रियजनहरू, तपाईँ र ममा अहिले ख्रीष्ट येशूमा भएको मन छ कि छैन भन्ने कुरो तपाईँले र मैले आफैले आफैलाई जाँच्न आवश्यक छ। तपाईँ र ममा त्यो मनहरू हुन आवश्यक छ। ख्रीष्ट येशूमा जो मन थियो त्यो मन तपाईँ र ममा देखिन आवश्यक छ प्रियजनहरू। त्यसरी 15 पदले भन्दछ, किनकि तिमीहरू चाहिँ निर्दोष र सुधार भएर टेढा र बलिएका पुस्ताको बीचमा परमप्रभुका निष्खोट सन्तान हो, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्किनेछौ। साँच्चै नै जब हामीमा प्रभु येशूको मन, ख्रीष्ट येशूमा भएको मनहरू जब हाम्रो हृदयमा हुँदछ, तपाईँ र म पनि प्रियजनहरू, जब तपाईँ र म पनि के त ताराहरू झैँ चम्किनेछौँ, ताराहरू झैँ तपाईँ र मैले पनि प्रकाश दिनेछौँ। ताराहरू जति टाढा भए तापनि, त्यो ताराको उज्यालो नभए तापनि त्यो ताराले के त त्यो आफ्नो ठाउँहरू देखाइरहेको हुन्छ।
त्यो ताराको आफ्नो सङ्ख्याहरू देखिरहेका हुन्छन्। त्यसै नै तपाईँ र म पनि हजारौँ भए तापनि आफ्नै विशेषता छ, आफ्नै विश्लेषण छ। तपाईँ र म आफ्नै किसिमले वचन प्रचार गर्दछौँ। त्यो परमेश्वरका सन्तान त हौँ भन्दछौँ, तर हामीमा कस्तो मन छ त? के प्रभु येशूसँग भएको मन तपाईँ र ममा छ त? साँच्चै नै छ भने तपाईँ र मैले आजदेखि नै, अहिलेदेखि नै प्रभुसँग प्रार्थना गर्नेछौँ र प्रभु हामीमा पनि त्यस्तो गुणहरू दिनुहोस् कि तपाईँमा भएका गुणहरू दिनुहोस् भनेर हामी आजदेखि प्रार्थना गर्नेछौँ। यदि छैन भने पनि प्रार्थना गर्नेछौँ। तपाईँ र मैले आजदेखि नै प्रभु हामीमा त्यस्तो मन आओस् जो तपाईँमा थियो भन्ने विषयमा। साँच्चै नै हामी सन्तान भएपछि उहाँसँगको आचरण मिल्न आवश्यक छ प्रियजनहरू। हामी परमेश्वरसँग जुडेका छौँ भने तपाईँ र ममा त्यो समयमा देखाउन आवश्यक छ। समयले देख्नेछ त्यो। तपाईँ र ममा मैले भनेर हुनेवाला केही पनि छैन प्रियजनहरू। तपाईँ र म कुन अवस्थामा छु स्वर्गीय हाम्रो पिताले चिन्नुहुन्छ। हामी कहाँ छौँ र कस्तो किसिमले वचनहरू बोलिरहेका छौँ, के हो त? के आफैलाई उचालिरहेका छौँ कि परमेश्वर पिताका वचन अनुसार हामीले चलेका छौँ? हामी के आफै परमेश्वरको बलिष्ठ सन्तान हो भनेर, हामी जन्मसिद्ध क्रिस्चियन हो भनेर हामीले के त आफैलाई अहमतामा छौँ भने त्यो हरेकले त्याग्न आवश्यक छ। यदि यूहन्ना 1:12 र 13 पदले भने जस्तै हामी कुनै शारीरिक सम्बन्धद्वारा होइन, हामी कुनै जन्मसिद्ध होइन, कुनै रगतद्वारा होइन, हामी आत्मा र प्राणले होइन, हामी केवल आत्मिक सिद्धान्तले प्रभु येशूको जीवित वचन मनन गरेको कारण अनुसार हामी परमेश्वरका सन्तान भएका छौँ भने हामी साँच्ची नै त्यो आचरण हामीमा देखिन आवश्यक छ। प्रभु येशू ख्रीष्टमा जो मन थियो त्यो मन तपाईँ र ममा हुन आवश्यक छ प्रियजन। हुन्छ, आउनुहोस् म तपाईँहरूको माझमा छोटो प्रार्थना गर्नेछु। प्रभु येशू तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद नदिकन बस्न सक्दिनँ प्रभु। प्रभु त्यो मन तपाईँले हामीमा पनि दिनुहोस् प्रभु। जति पाए हामी परमेश्वर पिता तपाईँको जीवित वचनलाई सुन्दछौँ, मनन गर्दछौँ र प्रभु हामी तपाईँको वचनलाई पढ्दछौँ भने हामी सम्पूर्णलाई तपाईँले प्रभु हाम्रो परमेश्वर पिता तपाईँले हामीलाई त्यो मन दिनुहोस् जो तपाईँमा पनि थियो प्रभु। त्यो मन दिनुहोस् तपाईँमा भएको जो धैर्य धारण थियो, जब तपाईँले क्रुसमा प्रभु टाँग्दाखेरि पनि तपाईँले तिनीलाई क्षमा गरिदिने मन थियो प्रभु। त तपाईँमा भएको त्यो मन हामीलाई दिनुहोस् प्रभु। कसले दुःख कष्ट सतावट गर्दा पनि हामी तिनीहरूलाई क्षमा गरिदिन सकौँ प्रभु येशू। प्रभु हामी तपाईँका सन्तान भएको कारणले हामीमा त्यो गुणहरू देखाउन आवश्यक छ प्रभु, देखा पर्न आवश्यक छ भन्दै प्रभु तपाईँको हातमा हाम्रो जीवनलाई सुम्पिँदै यो आजको आइतबारको सेवा सङ्गति पनि तपाईँको हातमा सुम्पिँदै प्रभु जीवित वचनलाई तपाईँको हातमा सुम्पिँदै आशिष अनि अनुग्रह माग्दछु। हरेक मनमा हृदयमा तपाईँको आचरण देखा परोस् भनी बिन्ती अर्ज बिन्ती प्रार्थना चढाउँछु जीवित येशू ख्रीष्टको नाममा,